हेलो, गुड मर्निङ है। ल तपाईहरुलाई फेरि मैले एउटा आज दुखद समाचार ल्याएको छु। दुखद समाचार, धनगढी बाजुरा घर भई विगत केही समयदेखि पोर्चुगलको आलुफेरा भन्ने ठाउँमा बस्दै गर्नुभएका एकजना 26 वर्षीय युवा है, नाम अब कतिको उचित हुन्छ मैले भन्न मिल्छ मिल्दैन, नाम त्यही भएर त्यसकारण मैले भनिनँ होइन। 26 वर्षका युवाले चाहिँ अब के कारण हो उहाँले चाहिँ आत्महत्या गर्नुभएछ। हेर्नुहोस् त, यो पोर्चुगलमा दुःख सहन नसक्ने, पीडा सहन नसक्ने, अलि धैर्य गर्न नसक्ने मान्छेहरू त नआउँदा हुन्छ। यस्तो घटना प्रत्येक दिन एकजना दुईजना, प्रत्येक हप्ता एकजना दुईजनाको चाहिँ आत्महत्या गर्ने यहाँ चाहिँ अहिले रोगै भएको छ। किन डिप्रेसन है, अनि तपाईँको काम पाउँदैन भनेको जस्तो काम छैन होइन। यो दुःख सहन नसक्नेहरूलाई एकदम गाह्रो छ यहाँ। जो जसले चाहिँ अलि धैर्य गर्न सक्नुहुन्छ उहाँहरूलाई त ठिक छ होइन, धैर्य गर्न नसक्ने मान्छेहरूलाई एकदम गाह्रो छ। अब यो पनि भर्खर 26 वर्षको यङ बच्चै हो नि, 26 वर्षको भनेको त। अब हेर्नुहोस्, यो केही सिकेको थिएन, केही जानेको थिएन होला, अर्काको लैलैमा लागेर अब आयो विदेश होइन। अब ऋण पान कति थियो होला घरमा होइन, त्यो ऋण तिर्न सक्ने अवस्था, काम नपाएर होला, ऋण तिर्न सक्ने अवस्था नभएरै घरको हालतले तनावले होला सायद ती भाइले चाहिँ आत्महत्या गरेछन्। अब आत्महत्या त गरे, तिनको आत्माले शान्ति पाओस् होइन। तर नेपालबाट आउने मान्छेहरूले चाहिँ यसरी एकदम बुझ्नु जरुरी छ यहाँको होइन, यहाँको तनाव बुझ्नु एकदम जरुरी छ। त्यत्तिकै भरमा अर्काको भरमा, अर्काले कुरा गरेको भरमा दौडेर आउनु भनेको एकदम चाहिँ खतम छ यहाँ है। के भन्ने र अब हामीले भन्यो भने मान्छेले विश्वास गर्दैनन्। अब यस्तो चाहिँ घटना घटेको घटै हुन्छ यहाँ कि। हेर्नु त, 26 वर्ष भनेको त एकदम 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 कलिलो उमेर हो नि होइन। त्यसले बुझ्ने ऊ नै भएको छैन, त्यसले व्यवहार बुझ्ने बेलै भएको छैन। त्यस्तो मान्छेलाई चाहिँ अब साथीभाइको लहर रैरैमा लागेर आउनुभयो होला है। यहाँ अरू देश भएर यता आउनुभयो होला पक्का पनि। यहाँ अरू देशमा जुन देशमा वर्क कन्ट्र्याक्टमा आउनुभएको छ त्यहाँ त काम पायो, यहाँ त वर्क कन्ट्र्याक्ट पनि छैन, इलिगल आउने हो। एक त फेरि यहाँको मान्छेले मान्छे भन्दा पनि भाषा ठुलो मान्छ, यहाँ भाषाको कुरा हुन्छ यहाँ बढी होइन, न फला पोर्तुगिज न त यत्रो गर्छ है। अनि भाषा नभएको मान्छेलाई त धेरै गाह्रो छ यहाँनिर। ल साथी हो, दुःख समाचार छ होइन, त्यही भन्न आएको म त। मलाई पनि समाचार भन्न पनि झ्याउ लाग्यो। अलि मान्छे यस्तो उता कालगतिले भएको भए ठिकै थियो भन्नु। 26 वर्षको यङ भाइ है, के गर्ने र। ल ल जय होस्, आत्माले शान्ति पाओस् है, उनका परिवारले धैर्य गर्न शक्ति राखुन् है। अनि अब यहाँ पोर्चुगल हुने साथीहरूले चाहिँ सम्पर्क गर्नुहोला। उहाँको चाहिँ आर्थिक अवस्था कमजोर भएर देशबाट नेपाल पठाउनलाई चाहिँ यहाँ चन्दा सङ्कलन गरेको छ है। चाहनुहुने, सहयोग गर्न चाहनुहुने साथीहरूले चाहिँ सम्पर्क गरेर धार्मिक काममा जुट्नु होला है त। ल त्यति भन्दै आजको लागि यो भिडियोबाट बिदा हुँदैछु है त। ल सबैलाई गुड फ्राइडे। ल।